मैले के सुनेको छु भने यहाँ अहिले तपाईहरुको जित सुनिश्चित हुँदै जान थालेपछि एक थरी मान्छेहरू यहाँ हिन्दू र मुस्लिमको विवाद जन्माउने दुस्साहस मूर्खता गर्दैछन्। खबरदार, तपाईहरुले तिनीहरूलाई खबरदारी गर्नुपर्दछ। सामाजिक सद्भाव, जातीय सद्भाव र एकता खलबलाउन खोज्ने ती सबै साम्प्रदायिक तत्त्वहरू मैले सुनेको छु एमाले गुटसँग सम्बन्धित मान्छेहरू आफू निर्वाचनमा पराजित हुने भएपछि हिन्दु मुस्लिमका कुरा उठाउने षड्यन्त्र गर्दैछन्। सावधान रहन म तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा छ र देश समावेशी र समानुपातिक मान्यतामा अगाडि बढेको छ। आज यो देशमा मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको पहिचान र अधिकार संविधानमा एउटा हदसम्म सम्बोधन भएको छ, तर त्यसलाई अझै विकसित गर्नुपर्ने, अझै परिमार्जन गर्नुपर्ने, अझै संशोधन गर्नुपर्ने आवश्यकता छ। तपाईहरुलाई थाहा छ माओवादी केन्द्रको अध्यक्षको हैसियतले दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले संविधान संशोधनको प्रस्ताव दुई पटक संसदमा दर्ता गराएँ, तर एमाले गुटको कारणले त्यसलाई पास गर्न दिइएन। त्यसकारण एमाले गुट मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम यी सबैको हक अधिकारको विरोधी पार्टीको रूपमा स्थापित भएको छ। अहिले त्यही पार्टीले फेरि जनतालाई भ्रम दिने षड्यन्त्र गर्दैछ। तपाईहरुले बडो बुद्धि पुर्याएर विचार गरेर यो परिवर्तनको वाहक सबै उत्पीडित जनताको हक अधिकारको लडाईँ लडेर हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको त्याग तपस्या, हजारौं घाइते अपाङ्ग भएर मात्रै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको हो। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली आएको। यसको रक्षाको निम्ति माओवादी केन्द्रले मात्रै इमान्दारिता साथ पहल गर्न सक्दछ। त्यसकारण तपाई जनसमुदायले माओवादी केन्द्रलाई अत्यधिक मतले विजयी गराउन जरुरी छ। गएको सालदेखि नेपालमा एउटा यो संविधानमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारलाई उल्ट्याउन खोज्ने, संघीयता उल्ट्याउन खोज्ने, सिंहदरबारको अधिकार गाउँघरमा आएको छ त्यसलाई उल्ट्याउन खोज्ने, क्रान्तिका उपलब्धि उल्ट्याउन खोज्ने एउटा प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, पछि हट्ने, इतिहासको चक्का पछाडि धकेल्न खोज्ने निरङ्कुशतावादी तानाशाही प्रवृत्ति देखा पर्यो। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र देशलाई अँध्यारो सुरुङभित्र घुसाउने षड्यन्त्र भयो। तपाईहरुले थाहा पाउनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध, त्यो विघटनकारी र निरङ्कुश तानाशाही प्रवृत्तिका विरुद्ध गत वर्ष देशव्यापी आन्दोलन चलायौं। तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु। तराई मधेसबाट हजारौंको संख्यामा तपाईहरु पुग्नुभयो। यहाँका सबै मधेसी, दलित, मुस्लिम कम्युनिटीका हजारौं जनता काठमाडौँको सडकमा र देशभरिबाट लाखौं जनता उत्रेपछि त्यो प्रतिक्रिया क्रान्तिकारी प्रतिगामी षड्यन्त्र परास्त भयो।